कता होला निर्जले यो जोवन सम्हाल्ने दिलको मालिका, त्यो भाकामा गाएँ है। इन्द्रेणीमा जुन भाका गाएँ म गाउन सक्छु, तर कृष्ण दाईलाई के भने म ट्याक्क सम्झिन नसकेला यस्तो भयो।
ओके।
म 25 वर्ष अगाडि विद्यार्थी भएर आएको थिएँ स्टडी अब्रोडको लागि, अनि त्यसरी नेपाली भाषा सिक्न थालेँ।
हजुर
अनि त्यस पछाडि चाहिँ दोहोरीतिर कसरी लागेँ भने म टेक्सासमा जन्मेँ भनिसकेको थिएँ होइन।
हजुर
मेरो बा अमेरिकाको एयरफोर्समा हुनुहुन्थ्यो।
हजुर।
एयरफोर्समा भएको हुनाले हामी टेक्सासमा थियौँ, तर 2 वर्षको लागि मात्रै। मैले बिहा गरेको त थिएँ, तर अहिले डिभोर्स भयो, तैपनि उहाँसँग साथीको रूपमा हेर्छु, साथीको रूपमा भइरहेको छौँ अहिले पनि।
ए ए बच्चाहरू बच्चाहरू
नजिक छैनौँ, बच्चाहरू आफ्नो छैन। सुन्छु, नेपाली कलाकारहरू धेरै मन पराउँछु। मैले सुरुमा सिक्दाखेरि बिमा कुमारी धुरा, कोमल ओलीसँग के के कुराहरू बुझ्न जाँदाखेरि उहाँहरूले धेरै सहयोग गर्नुभयो।
अँ,
त्यसपछि दिदीबहिनीहरूमा शिलाले, अनि रिता थापा मगर, माया गुरुङ, कुसुम गुरुङ थुप्रै छन्। मैले ब्याचलर्स बाँसुरीमा गरेको थिएँ, अनि मास्टर्स पनि शास्त्रीय सङ्गीतबारे गरेको थिएँ।
हजुर हजुर।
अनि त्यसपछि सङ्गीत र भाषाको सम्बन्धबारे के गर्न सक्छु कि भनेर म नेपाल फर्केँ। नमस्ते, मेरो नाम आना, म अमेरिकाबाट आएँ, अनि चिया खाने बेला भयो।
अँ
त्यस्तो कुराहरू पहिलो दिनमा सिकायो।
मात्रै।
माझीदाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो खेल खेलको, है लामाया साँच्चैको नलम्बो खेल खेलको। नेपालका मान्छेहरू मिलनसार हुन्छ, नेपालको जीवनको गति पनि छिटो छिटो हुँदैन। मान्छेहरू एकअर्कासँग चिनजान गर्ने अनि रमाइलो गर्ने समय त लिन्छन्, त्यो राम्रो लाग्छ।
बाहिरतिर त्यस्तो हुँदैन?
हुन्छ, नभएको होइन।
अन्नाजी स्वागत छ
नमस्ते,
र नेपालमा पनि स्वागत छ तपाईँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
कति भयो हजुर नेपाल आउनुभएको?
यसपालि आएको झन्डै 2 महिना 1.5 महिना भइसक्यो हजुर, तर बिचमा बङ्गलादेश गएको थिएँ।
1.5 महिना भइसक्यो। ए संयोगवश आज तपाईँसँग कुराकानी गर्न हामीले पाएका छौँ। यति बेला तपाईँले गाएको दोहोरी र इन्द्रेणीका कृष्ण कणेलले गाएको दोहोरी सर्वाधिक हिट भएको छ। म थोरै दोहोरीबाटै जोडिन चाहन्छु।
ए हो र?
इन्द्रेणीमा तपाईँले पहिला पनि जानुभएको थिएन दोहोरी?
हजुर, 5 वर्ष अगाडि म इन्द्रेणीमा पनि दोहोरी गाएको थिएँ।
तपाईँलाई नेपाली प्रष्टै बोल्न आउँछ है?
आउँछ।
तपाईँको जन्म थलो त नेपाल होइन नि?
होइन होइन, मेरो जन्म अमेरिका हो, म टेक्सास स्टेटमा जन्मेको थिएँ।
हजुर। तर नेपाली चाहिँ कसरी जान्नुभयो भन्ने धेरैले चासो गरिरहेछन् कि एउटा अमेरिकामा जन्मेको एउटा महिला, एउटा व्यक्ति हुनुहुन्छ तपाईँ, तर नेपाली दोहोरी यति राम्रोसँग तपाईँले गाइदिनु भयो कि अहिले लाखौँ दर्शकहरूले तपाईँको दोहोरी मन पराइरहनु भएको छ होइन?
छोटकरीमा म 25 वर्ष अगाडि विद्यार्थी भएर आएको थिएँ स्टडी अब्रोडको लागि, अनि त्यसरी नेपाली भाषा सिक्न थालेँ।
हजुर
अनि त्यस पछाडि चाहिँ दोहोरीतिर कसरी लागेँ भने म पिएचडी गर्छु भन्ने निर्णय गरिसकेको थिएँ।
हजुर
मैले ब्याचलर्स बाँसुरीमा गरेको थिएँ, अनि मास्टर्स पनि शास्त्रीय सङ्गीतबारे गरेको थिएँ।
हजुर
अनि त्यसपछि सङ्गीत र भाषाको सम्बन्धबारे के गर्न सक्छु कि भनेर म नेपाल फर्केँ। अनि हल्का एउटा एनजिओमा पनि काम गरेँ र त्यसको सिलसिलामा दोहोरी साजहरू धेरै भएको थियो, त्यस्तो देखेँ। अनि साथीहरूसँग हिँड्दाखेरि पहिल्यैदेखि बसमा दोहोरी बज्थ्यो, दोहोरी गीत बज्थ्यो। अनि त्यति बेला रानी पोखरीमा एउटा मेला भइरहेको थियो, रानी पोखरी मेला भन्ने।
हजुर हजुर
अनि एकजना बाँसुरी वादक भाइ मलाई त्यहाँ लिएर जानुभयो। अनि दोहोरी यस्तो हुँदो रहेछ, मान्छेहरू तत्कालै शब्द बनाउँदो रहेछ, अनि त्यो गाउनुको लागि एउटा कविको पनि मन हुनुपर्छ भनेर बुझ्न थालेँ।
हजुर।
अनि त्यसपछि ओ सङ्गीत र भाषाको सम्बन्धको बारेमा पिएचडी गर्न मन लाग्यो भने यही विषय ठिक होला भन्न थालेँ मैले। त्यसरी सुरु भयो दोहोरीमा।
है, दोहोरीमा पिएचडी गर्ने पहिलो विदेशी नागरिक तपाईँ हुनुहुन्छ होला होइन?
हजुर हो, अरू अरूले सङ्गीत विषयमा त गरेका हुन्, तर दोहोरी छानेर मैले हो।
यद्यपि नेपालका व्यक्तिहरूले गर्नुभयो, तर विदेशीहरूले गर्नुभएको छ र दोहोरीको विषयमा
दोहोरीमा पिएचडी त कसैले पनि गर्नुभएको थिएन पहिले, तर जस्तो देउडा गीतमा अनि अरू अरू लोकगीतमा धेरैले गरिसकेका थिए।
थिएन। हो, ओके। तपाईँलाई अहिले डक्टर भनेर चिन्छन् धेरैले, यद्यपि दोहोरी विषयमा तपाईँले पिएचडी गर्नुभएको छ।
हजुर हो, हजुर।
अहिले तपाईँको दोहोरीको चर्चा छ, म ईन्द्रेणीको दोहोरी एक टुक्का सुन्न चाहन्छु यति बेला। अनि त्यसपछि हजुर।
इन्द्रेणीमा गाइएको दोहोरी यस्तो हो, म दोहोरी गाउँछु गाउन त, तर जे जे गाएँ म सम्झेर बस्दिनँ। इन्द्रेणीमा जुन भाका गाएँ म गाउन सक्छु, तर कृष्ण दाईलाई के भने म ट्याक्क सम्झिन नसकेला। यस्तो भयो, कता होला निर्जले यो जोवन सम्हाल्ने दिलको मालिका, त्यो भाकामा गाएँ है।
ओके, ईन्द्रेणी कार्यक्रम पहिलेदेखि हेर्नुहुन्छ तपाईँले?
हेर्छु कहिलेकाहीँ, रमाइलो लाग्छ।
ए, भनेको 5 वर्ष अगाडि पनि कृष्ण दाईसँगै दोहोरी गाउनुभएको थियो?
हजुर, उहाँसँग अनि अर्को एकजना स्विजरल्यान्डबाट आएको मान्छे। पहिलोचोटि इन्द्रेणीमा आउँदाखेरि विदेशी विदेशी कलाकारको सोकेस जस्तो बनाएको थियो।
हजुर।
अनि स्विजरल्यान्डको एउटा बुढो मान्छेलाई पनि दोहोरी गाउन आउँदो रहेछ, उहाँसँग पनि गाएँ।
हजुर।
माझी दाई पोखरा फेवातालको भन्ने भाकामा मैले उहाँसँग गाएँ, तर के गाएँ मलाई याद छैन।
ओके, त भाका मात्रै सुनाउनु अहिले, माझी दाई मात्रै।
माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो खेल खेलको, है लामाया साँच्चैको नलम्बो खेल खेलको।
के अमेरिकातिर पनि यस्तो दोहोरीहरू गाइन्छ?
अमेरिकाको आफ्नो खालको लोकगीत हुन्छ, त्यसमा दोहोरी पनि गाउन सकिन्छ।
भनेको यसरी शब्द बुनेर उति फेरि उत्तर दिने खालको हाम्रो लाइभ दोहोरी तपाईँहरूले अस्ति गाउनुभयो नि इन्द्रेणीमा, त्यस्तो टाइपको चाहिँ हुन्छ कि हुँदैन बाहिरतिर?
त्यस्तो टाइपको अहिले स्पेनिस भाषामा चाहिँ हुन्छ, अमेरिकामा साल्सा भन्ने एउटा साङ्गीतिक विधा छ, तर इङ्ग्लिसमा त्यति हुँदैन। इङ्ग्लिसमा यस्तो शब्द तत्कालै बुनेर हेर्ने हो भने त्यो ऱ्यापमा हुन्छ धेरै, त्यो हजुरहरूलाई पनि थाहा छ होला।
ओके, भनेको यो कल्चर चाहिँ नेपालमा मात्रै हो, अन्त विश्वमा छैन होइन?
होइन, अन्त विश्वमा धेरै ठाउँमा छ, तर इङ्ग्लिसमा अहिलेको अमेरिकामा त्यति छैन।
हजुर,
बरु ऱ्याप ब्याटलहरू हुन्छ, त्यस्तो त्यस्तो हुन्छ। तर यहाँ चाहिँ भाका मिलाएर जसरी गर्छन् नि, त्यो अमेरिकामा स्पेनिस भाषामा गर्छन्, इङ्ग्लिस भाषामा त्यति गरिँदैन। अनि दक्षिण अमेरिकाभरि पाइन्छ।
पाइन्छ। ओके, अब म थोरै तपाईँको ब्याकग्राउन्डतिर जाउँ न। तपाईँको बाल्यकाल कसरी बितेको थियो, तपाईँको परिवारमा को को हुनुहुन्छ, बाल्यकालबाटै सुरु गरौँ न।
ए हुन्छ हुन्छ। बाल्यकाल म टेक्ससमा जन्मेँ भनिसकेको थिएँ होइन। मेरो बा अमेरिकाको एयरफोर्समा हुनुहुन्थ्यो।
हजुर।
एयरफोर्समा भएको हुनाले हामी टेक्ससमा थियौँ, तर 2 वर्षको लागि मात्रै। त्यसपछि हामी क्यालिफोर्निया सार्यौँ। क्यालिफोर्नियामा 9 वर्ष बस्यौँ। त्यहाँ मेरो टेक्ससमा अर्को एकजना बहिनी पनि जन्मेको थियो, अनि मेरो कान्छी बहिनी क्यालिफोर्नियामा जन्मियो। अनि म 5 क्लास पढेसम्म हामी क्यालिफोर्निया बस्यौँ, 3 बहिनी आमा बा। अनि त्यसपछि बा एयरफोर्स छोड्नु भएपछि हामी क्यालिफोर्नियाबाट विस्कन्सिन भन्ने ठाउँमा सार्यौँ र म त्यहाँ हाई स्कुल र कलेज पढेँ।
हजुर, कुन सब्जेक्टमा पढ्नुभयो नि
अब हाई स्कुलमा सबै सब्जेक्टहरू पढिन्छ, तर मेरो म्युजिकमा धेरै राम्रो थियो र रमाइलो पनि त्यसमा लाग्यो।
कलेजमा? भनेको सानो
अनि कलेजमा चाहिँ मेरो बा फेरि मलाई म्युजिकमा मेजर गर्नु मन लाग्यो, अनि बाले फेरि चिन्ता राख्नुभयो, म्युजिकमा गइस् भने त केही पनि कमाउँदैनस्, कहिले पनि लाइफ बन्दैन, कमाउँदैनस् भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो।
तेरो लाइफ बन्दैन।
अनि हुन्छ म डक्टर पनि पढ्छु, म्युजिक पनि पढ्छु भनेर गएँ। अनि हाई स्कुलमा चाहिँ मैले धेरै अगाडि गइसकेको थिएँ, जुन डक्टर पढ्नुको लागि लिनुपर्ने क्लासहरूमा मैले इक्जाम दिएर सकाएँ।
हजुर।
अनि त्यसपछि मेरो धेरै ठाउँ खाली थियो। ठाउँ खाली भएपछि मैले धर्मको बारेमा पढौँ भन्ने एउटा राम्रो प्रोफेसरको क्लास थियो, उहाँ धर्मको बारेमा धर्मशास्त्र पढाउनुहुन्थ्यो। प्रोफेसर राम्रो भएको हुनाले मात्रै गएँ म। अनि यति इन्ट्रेस्टिङ लाग्यो, यति रोचक लाग्यो दर्शनको कुरा कि दर्शन पनि पढेँ। दुईवटा मेजर गरेँ, सङ्गीत, शास्त्रीय सङ्गीत, भोकल र बाँसुरी, अनि पियानो पनि सिक्नुपर्छ त्यसमा, पियानो पनि सिकेँ। तर त्यसमा पनि अगाडि गइसकेको थिएँ म, मलाई पियानो आइसकेको थियो।
त्यो बेलामा नेपाल आउनु भएको थिएन?
त्यति बेला आएको थिएन। म ब्याचलर्सको तेस्रो वर्षमा नेपाल आएँ। ब्याचलर्सको पहिलो वर्षपछि मैले छात्रवृत्ति पाएँ। त्यो चाहिँ कस्तो छात्रवृत्ति भने त्यहाँको ट्युसनमा खर्च गर्न नपाइने, तर अरू जे मन लाग्यो त्यसैमा खर्च गर्न पाइने। भनेपछि म स्टडी अब्रड गर्छु भने स्टडी अब्रडको अप्सनहरू दिएको थियो, यसबाट रोज भनेर। अनि नेपालको बारेमा केही पनि थाहा नभएर रोचक लाग्यो, अनि मैले नेपाल रोजेँ। नेपालबाट
मतलब थोरै जोडेँ, तपाईँलाई नेपाल यस्तो छ, नेपालमा धेरै बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, धेरै सांस्कृतिक विविधता छ भन्ने कुरा पहिल्यैदेखि थाहा थियो?
के कुरा सिक्न सक्छु भनेर। त्यति बेला थाहा थिएन। त्यति बेला एउटा किताब दिएको थियो, स्टडी अब्रोड गर्ने यस्तो हाम्रो स्कुलबाट अप्सनहरू छ।
हजुर।
अनि त्यसमा चिले पनि थियो, अनि भियना अस्ट्रिया पनि थियो, अनि नेपाल पनि थियो। अब चिले मेरो बहिनी चिले गएको थियो, अनि भियनाको बारेमा त अलिकति थाहा थियो, तर नेपालको बारेमा केही पनि थाहा थिएन, केही पनि थाहा थिएन।
केही पनि थाहा थिएन तपाईँलाई?
त्यहाँ फोटो हेरेर अलिकति थाहा पाएँ, त्यति मात्रै थाहा थियो। नेपाल कहाँ छ त थाहा थियो।
तपाईँले सुन्नुभएको थियो पृथ्वीनारायण शाह जसले अङ्ग्रेजहरूलाई छोडेर अङ्ग्रेजहरूले नेपाललाई अतिक्रमण गर्न खोज्दा उहाँले आफ्नो बहादुरीपन देखाएर नेपाल जोगाइराख्नु भएको थियो, यी कुराहरू सुन्नुभएको थिएन?
त्यति बेला यो सुनेको थिएन,
इतिहास पढ्नु भएको थिएन थोरै?
त्यति बेला चाहिँ पढेको थिएन।
थिएन, पछि पढ्नुभयो।
इतिहास त पढिन्थ्यो होइन, तर हाम्रो हाई स्कुलमा
जस्तो अब गौतम बुद्ध नेपालमै जन्मेको, विश्वको अग्लो सगरमाथा नेपालमै छ भन्ने यिनीहरू चाहिँ तपाईँलाई पछि थाहा पाउनु भएको?
त्यो दुईटा कुराहरू थाहा पायो। तर थाहा थियो गौतम बुद्ध कहाँ जन्मियो अनि सगरमाथा कहाँ छ त्यो त थाहा थियो, तर पृथ्वीनारायण शाहको बारेमा केही पनि थाहा थिएन।
यो त थाहा थियो पहिले? ए छ, हजुर, थिएन,
अनि अङ्ग्रेजसँगको लडाइँको बारेमा पनि त्यति थाहा थिएन।
थाहा थिएन।
मेरो बा, मेरो सानो बा सबैलाई थाहा थियो। उहाँ सानो बा त आउनुभएको थियो, किनभने उहाँ एयरफोर्सको मान्छेहरू होइन, अनि गोर्खालीहरूको बारेमा थाहा थियो। सानो बा चाहिँ गोर्खालीहरूको बारेमा एकदम इन्ट्रेस्ट गर्ने
हो, हामी पनि गोर्खाली नै हो सबैजना।
गोर्खाली, सबै गोर्खाली, तर British army, Indian army, Singapore पुलिसमा जाने।
मतलब हाम्रो घरै गोर्खा हो कि?
ए हो, गोर्खामा कुन ठाउँमा छ?
हाम्रो पृथ्वीनारायण शाहको नजिकै हो। दरबार जानुभएको छ तपाईँ?
गोर्खा बजार। म दरबार अहिलेसम्म गएको छैन, गोर्खा त घुमेको छु, म दरबार पुगेको छैन।
ए ओके, अब मैले थोरै जोडेँ, नेपाल पहिलोचोटि आउँदाखेरिको अनुभव सुनौ न, कस्तो लागेको थियो?
हुन्छ हुन्छ।
नेपाल कस्तो थियो तपाईँ पहिला आउँदाखेरि, अहिले कस्तो भएको छ
पहिला आउँदाखेरि बर्खाको अन्तिम अन्तिम पुगेको थियो, अनि सबै ठाउँमा हरियाली थियो, अनि बादलहरू पनि यस्तो राम्रो राम्रो बादलहरू आइरहेको थियो।
समय?
पानी त्यति परेको थिएन, दिन दिनमा अलिकति मात्रै परेको थियो पानी। अनि फुलहरू फुलेको थियो, अनि कहिलेकाहीँ हिमाल पनि झल्केर आएको थियो। हामी 23 जना विद्यार्थी भएर आयौँ, अनि दक्षिणकालीमा बस्यौँ हाम्रो पहिलो एक हप्ताको लागि जति। त्यहाँ नेपाली भाषा सिकायो, नेपालमा के के गर्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, अमेरिकाबाट के के कुराहरू फरक छ मान्छेहरूको अपेक्षामा, त्यस्तो सिकायो। हामीलाई राम्रो होस् र हामीले राम्रो पनि गरोस् भनेर।
अब कति समय लाग्यो नेपाली भाषाहरू सिक्नका लागि तपाईँलाई? नर्मल कुराहरू नमस्ते भन्नका लागि?
काम चलाउ भाषा त्यति नर्मल कुराहरू, नमस्ते, मेरो नाम आना, म अमेरिकाबाट आएँ, अनि चिया खाने बेला भयो, त्यस्तो कुराहरू पहिलो दिनमा सिकायो।
हजुर,
अनि अलि राम्रो काम चलाउ बोल्न 4 महिना लाग्यो होला, 3 महिना, 3 महिना भनौँ।
भनेको 3-4 महिनामा नेपाली भाषा प्रष्टै बोल्न सक्नुभयो तपाईँ?
शिक्षकहरू राम्रो थियो एउटा कुरा, अनि हामी पनि धेरै ध्यान दियौँ नेपाली भाषा सिकाइमा, किनभने यहाँको मान्छेहरूसँग बोल्नु पनि पर्यो, बोल्न मन थियो।
हजुर।
यो स्कुल कस्तो थियो भने वातावरण सम्बन्धी पढाउने, अनि मान्छेहरूको जीवन जीविकोपार्जन कसरी वातावरणसँग जोडिएको छ भन्ने ध्यानमा थियो। तर त्यो 3 महिनामा पढाइसकेपछि फेरि हामी आफ्नो प्रोजेक्ट गर्न दियो, अनि मैले चाहिँ फेरि शास्त्रीय सङ्गीत बजाउनेहरूसँग गएँ, उहाँहरूसँग सबसँग इन्टरभ्यू गरेँ। अनि एकजना मनोज सिंह भन्ने बाँसुरी वादकसँग हल्का बाँसुरी पनि सिकेँ।
तपाईँलाई अहिले कुन कुन बाजाहरू बजाउन आउँछ नि?
बाजाहरू मेरो ब्याचलर्स उताको सिल्भर फ्लुटमा छ, अनि पियानो पनि किबोर्ड पनि बजाउन आउँछ, अनि गाउन त आइहाल्छ।
हजुर, बाँसुरी पनि आइहाल्छ होइन?
बाँसुरी यहाँको बाँसुरीको जुन टेक्निकहरू हुन्छ, म अहिले पनि विद्यार्थी हुँ भन्नुपर्छ। शास्त्रीय बाँसुरीमा धेरै ध्यान दिएर पढ्नुपर्छ।
भनेको
मेरो लाइफ त गायनतिर भएपछि बाँसुरीमा त्यति ध्यान दिइनँ।
होइन, सिकाइ त कहिले पनि सकिन्न भन्छ, अझ शास्त्रीय कुराहरू धेरै हुन्छ।
सकिँदैन सकिँदैन हो, तर मलाई एकदम रमाइलो लाग्छ, सिकिरहेको छु अहिले पनि बाँसुरी, अनि मादल पनि बजाउँछु।
ओके, तपाईँलाई नेपाल चाहिँ कस्तो लाग्छ नि ठ्याक्कै अब भन्दाखेरि?
नेपाल त आफ्नै जस्तो लाग्छ, धेरै राम्रो लाग्छ, पहिलो दिनदेखि राम्रो लाग्यो, त्यो फेरिएको छैन।
छैन है?
छैन छैन।
बढी चाहिँ के कुरा मनपर्छ नि नेपालको?
नेपालका मान्छेहरू मिलनसार हुन्छ, नेपालको जीवनको गति पनि छिटो छिटो हुँदैन, मान्छेहरू एकअर्कासँग चिनजान गर्ने अनि रमाइलो गर्ने समय त लिन्छन्, त्यो राम्रो लाग्छ।
बाहिरतिर त्यस्तो हुँदैन?
हुन्छ, नभएको होइन, तर यहाँ चाहिँ सधैँ त्यस्तो हुन्छ।
एज अ डेभलपमेन्टको कुराकानी गरौँ न, तपाईँको अमेरिका र नेपालमा कतिको फरक छ?
अमेरिका पनि ठाउँ ठाउँ अनुसार विकसित हो।
भन्न गाह्रो छ। अब यहाँ चाहिँ बाटोमा समस्या भइरहन्छ, तर हिमाली देश हो नि, पहाडी हिमाली देश हो, त्यस्तो ठाउँमा बाटो बनाउन त असाध्यै गाह्रो हुन्छ जहाँ गए पनि। भर्खर मेरो बहिनी पनि हिमाली भेगमा बस्छ अनि उनीहरूको घरनिर ठुलो पहिरो गयो, त्यस्तो पहिरोहरू गइरहेको छ अमेरिकामा पनि। भनेपछि अमेरिका र नेपाल दर्जा गर्न गाह्रो हुन्छ, किनभने अमेरिकामा फरक फरक धेरै भूगोलहरू हुन्छ। र
तर सबैले अमेरिका त डेभलपमेन्ट कन्ट्री हो, त्यहाँ त खत्रै छ भन्छन् नेपालीहरूले त।
नेपालीहरूले
अमेरिका गयो भने धनी बनिन्छ, पैसा कमाइन्छ भनेर धेरै गइरहनु पनि भएको छ।
अमेरिका जानुहुन्छ नेपाली दिदीबहिनी दाजुभाइहरू, अनि उहाँहरू प्रायः जसो ठुलो सहरमा जानुहुन्छ, कन्ट्रीतिर मतलब गाउँतिर त्यति जानुहुन्न।
कस्तो जानुहुन्न, त्यही भएर हो,
अनि गाउँतिर पनि त्यहाँको विकास गर्न धेरै ठाउँमा बाँकी नै छ, बाँकी नै छ।
बाँकी नै छ। जस्तो अमेरिकनहरूले चाहिँ नेपालीलाई कुन रूपमा हेर्छ नि अहिले? तपाईँ त अब अमेरिकामा बस्ने, नेपालीहरूलाई कुन रूपमा हेर्छ त्यहाँको मान्छेहरूले?
जहाँ नेपालीहरूको बारेमा थाहा भएको छ राम्रो रूपले हेर्छन्, जहाँ नेपालीहरूको बारेमा थाहा भएको छैनन्, मलाई लाग्छ नेपाली र इन्डियनमा के भिन्नता छ अहिले सिकाउनु पर्छ।
हजुर हो
हो, त्यो त्यहाँको मान्छेहरूको पनि त्यहाँको सिकाइ, त्यहाँको अब आफ्नो देशबाट टाढाको कुराहरूमा धेरै ध्यान नदिने बानीले गर्दा पनि हो। र अर्को कुरो नेपालीहरू त्यहाँ गएपछि इन्डियन रेस्टुरेन्ट खोल्छन्,
है,
इन्डियन रेस्टुरेन्ट खोल्छन्, हिमालयन किचन भन्ने नाम दिन्छ।
त्यो इन्डियनहरूलाई चाहिँ राम्रो रूपमा हेर्दैन अमेरिकामा?
अनि इन्डियनलाई राम्रो रूपमा हेर्छन्, तर नेपाली र इन्डियन छुट्याउँदैनन्।
ए
साउथ एसियाको मान्छेहरू त्यति छुट्याउँदैनन्, जो साउथ एसियाबाट आएको होइन छुट्याउँदैनन्। अनि छुट्याउनको लागि नेपालीहरूले आफ्नो पहिचान झल्काउने केही गर्यो भने बल्ल छुट्याउँछन् होइन।
ओके। जस्तो तपाईँको साथीहरूलाई नेपाल राम्रो छ एकचोटि घुम्न जाउँ भनेर चाहिँ कसरी भन्नुहुन्छ? नेपाली भाषामै भन्नुहुन्छ कि साथीहरूलाई चाहिँ नेपाल घुमाउनु लिएर आउनु पऱ्यो भने कि, अथवा नेपालको बारेमा राम्रो छ घुम्न जाउँ भनेर भन्नु होला नि बेला बेलामा?
उताका साथीहरूसँग हो मैले बोलाएको छु, मेरो आमा बुवा बहिनीहरू सबैजना आउनुभयो,
हजुर हजुर भन्नुहुन्छ? ए ए सबैजना आउनुभयो, मन पराउनु भयो नेपाल?
मन पराउनु भयो, धेरै मन पराउनु भयो।
ओके। तपाईँ म्यारिड हो कि सिङ्गल हो कि विवाह गरिसक्नु भएको छ कि भएको छैन?
मैले बिहा गरेको त थिएँ, तर अहिले डिभोर्स भयो, तैपनि उहाँसँग साथीको रूपमा हेर्छु, साथीको रूपमा भइरहेको छौँ अहिले पनि।
ए ए बच्चाहरू छैन है?
नजिक छैनौँ, बच्चाहरू आफ्नो छैन, एकजना स्टेप सन छ तर आफैले पाएको छैन।
ए ए ए कति भयो नि डिभोर्स भएको चाहिँ?
डिभोर्स भएको भयो नि अब वर्ष भयो।
वर्षौँ भयो। श्रीमान चाहिँ नेपालको हुनुहुन्थ्यो कि अमेरिकाको?
उहाँ नेपालको हुनुहुन्थ्यो।
ए नेपालीसँगै बिहे गर्नुभएको?
हजुर।
किन भयो त तपाईँहरू? हेर्नु त कस्तो राम्रो संस्कार बसेको थियो, अमेरिकन र नेपालीको बिहा भयो भन्ने र छुट्टै सन्देश पनि गएको थियो।
होइन, धेरै कुरा राम्रो त धेरै कुरा राम्रो भयो, तर कहिलेकाहीँ मान्छेको मनमा के हुन्छ हामीले भन्न सक्दैनौँ र त्यो मान्छेसँग सोध्नुपर्छ, मलाई पनि थाहा छैन।
भनेको मेरै कारणबाट सम्बन्ध बिग्रियो भन्ने त लागेन तपाईँलाई?
अब मेरो कारणबाट बिग्रेको हो भने त्यो कुरा उहाँले मलाई भन्न आएन होला। अनि अहिलेसम्म गहिरियतामा यसको बारेमा कुरा भएको छैन, तर मलाई लाग्छ उहाँलाई एक्लो जीवन मन पर्यो।
छैन।
उहाँ राम्रो मान्छे हुनुहुन्छ, राम्रो कलाकार पनि हुनुहुन्छ मेरो।
ए कलाकारिता क्षेत्रकै हुनुहुन्छ?
हजुर, तर मैले उहाँको सबै कुरामा शुभकामना भन्न चाहन्छु।
ओके, उहाँको पर्सनल लाइफमा त किन जानु पऱ्यो? र अहिले चाहिँ उहाँ नेपाल हुनुहुन्छ कि बाहिर हुनुहुन्छ नि?
हजुर, बाहिर हुनुहुन्छ।
ए बाहिर हुनुहुन्छ।
हजुर
ओके, तपाईँहरूको प्रेम विवाह भएको थियो कि लभ म्यारेजै है?
हजुर, प्रेम विवाह नै हो, प्रेम विवाह नै हो। अहिले पनि मनमा प्रेम त छँदैछ एक प्रकारको।
छ है। कति समयपछि विवाह भएको थियो लभ परेको?
लभ परेको 2-3 वर्षपछि।
ए लभ परेको 2-3 वर्षमा बिहे भयो र केही समयपछि तपाईँहरूको डिभोर्स भयो।
हजुर,
ओके, अहिले तपाईँ स्टिल सिङ्गल?
मेरो आफ्नो मान्छे छ, तर मैले अहिलेसम्म बिहा गरेको छैन।
ओके,
फेरि
छैन। ओके, अब नेपाली केटाहरू मन परेर नेपालीसँग बिहे गर्नुभयो होला तपाईँ, मतलब मैले भन्न खोजेको
केटाहरू मन परेर होइन, एकजनालाई मन पराएर।
चाहिँ नेपाली केटाहरू कस्तो लाग्छ भनेर सोध्न खोजेको थिएँ मैले तपाईँलाई। पक्कै पनि
नेपाली केटाहरू पनि सबै व्यक्ति हुन्, अब नेपाली केटाहरू सबै उस्तै हुन्छ भन्न सकिँदैन।
मनपर्छ है नेपाली केटाहरू?
सबैलाई म कहाँ मन पराउँछु।
सबैलाई होइन, नेपाली केटा भनौँ न, होइन?
नेपाली केटाहरूमा राम्रो पनि हुन्छन्, अनि नराम्रो पनि हुन्छन् अनि मैले नहेरेको पनि हुन्छन्, सबै खालको हुन्छ।
हजुर हजुर
सबै ठाउँमा मान्छे मान्छे हुन्छ होइन, सबै ठाउँमा मान्छेको जात त एउटै हुन्छ, त्यसमा अनेक खालको व्यक्तिहरू हुन्छ भन्न खोज्दैछु मैले।
हजुर। ओके। नेपालका खानेकुराहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ नि? के के मनपर्छ?
ओ अति मिठो, अति मिठो लाग्छ, सबै मनपर्छ।
के के मनपर्छ?
अनि नयाँ नयाँ कुराहरू जहिले पनि चाख्न मन लाग्छ।
हजुर।
आज भर्खर, आज होइन तर केही दिन अगाडि मेरो साथीले चिम्पिङ दिनुभयो। चिम्पिङ थाहा छ हजुरहरूलाई? यो गोर्खामा पाउँछ पाउँदैन थाहा छैन, तर पूर्वमा चाहिँ पाउँछ। अनि एउटा हेर्दाखेरि अलिकति जिरा जस्तो देखिने जडीबुटी हो, अनि अचारमा राख्छ। त्यो आज मात्रै त्यसको अचार बनाएर खाएँ, कस्तो मिठो रहेछ साँच्चै।
भनेको आफै खाना बनाएर खानुहुन्छ होइन अहिले?
हजुर हो, खाना बनाउने धेरै रुचाउँछु बनाउन, अनि साथीहरूलाई खुवाउन एउटा सोख हो भनौँ न।
ओके। अब सोख हो। कति समय उता अब अमेरिका बस्नुहुन्छ नि तपाईँ अब गए पछाडि?
अब गएपछि एक वर्ष बस्छु होला।
अहिले तपाईँ के रिसर्च गर्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्छ कि?
हजुर, एउटा प्रोजेक्ट गर्दैछु। मैले पिएचडी सिध्याएको 15 वर्ष भयो होइन। त्यसपछि मैले विभिन्न प्रोजेक्टहरू गर्दैछु। अमेरिकामा हामीले रिसर्च गरिरहन्छौँ, प्रोफेसरको जबमा गएपछि पढाउँछौँ पनि, त्यहाँको प्रशासक काम पनि गर्छौँ, अनि रिसर्च पनि गरिरहनुपर्छ।
हजुर।
त्यो रिसर्चको काम मलाई धेरै मनपर्छ अनि गरिरहनु मन लाग्छ।
ओके।
अब एउटा प्रगतिशील गीत सम्बन्धित रिसर्च प्रोजेक्ट छ, त्यसबाट केही कुराहरू छापिसकेको छ। अनि अहिले मेरो मुख्य प्रोजेक्ट के छ भने एकजना सूर्य विक्रम सुबिसा हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो, धादिङको हुनुहुन्थ्यो।
ओ
सुबिसाको 6वटा किताबहरू छन् नेपाली सङ्गीतको बारेमा। त्यसमा 3वटा प्रकाशित छन् अनि 3वटा प्रकाशित भएको छैनन्।
छैन।
हामीले अनुवाद गर्ने 6वटा छन्। त्यसपछि अर्को पनि छ बालन भन्ने एउटा किताब बालनको बारेमा, तर हामीले त्यस्तो चाहिँ गरेको छैन। हामीले यो मारुनी पाङदुरे नाचमा लेखेको किताबहरूमा ध्यान दिनेछौँ। र मेरो टिम छ, त्यसमा यहाँका विभिन्न कलाकारहरू र सङ्गीतविदहरू पनि छन्। र धादिङमा दुईवटा गाउँमा, ज्यामरुङ गाउँमा र सोह्रघर गाउँमा हामीले सुटिङ गरेका छौँ र काठमाडौँमा पनि। त्यो किताबहरूमा उहाँले नोटेसन पनि लेख्नु भएको छ अनि नृत्य लिपि, अब सङ्गीत लिपि पनि सबैले हेर्नुभएको छ होइन, तर नृत्य लिपि पनि आफैले बनाएर त्यसमा हाल्नुभयो। भनेपछि थुप्रै किताबमा गीतको बोलहरू राखेको हुन्छ होइन, तर यसमा त्यो गीत कसरी गाउने, कुन कुन ठाउँमा मादल कसरी बजाउने र कसरी नाच्ने पनि सबै सिकिन्छ। भनेपछि यो ठुलो एउटा स्रोत हुन्छ नेपाली सङ्गीतको बारेमा, जो जसलाई पढ्न मन लाग्छ, जो जसलाई सिक्न मन लाग्छ, त्यो हामीले फ्रीमा पनि इन्टरनेटमा राख्दैछौँ।
भनेको अब इन्टरनेसनल रूपमा नेपाली सङ्गीतलाई प्रमोट गर्दै हुनुहुन्छ।
इन्टरनेसनल रूपमा प्रकाशन गर्दैछौँ।
ओके, यो त तपाईँको जीवन कहानी जस्तो भयो।
मेरो जीवन कहानी होइन यो।
मतलब भन्न खोजेको अहिलेसम्म गरेको कुराकानीहरू तपाईँका जीवनका कुराहरू थोरै जोडियो।
ए ल ल, हुन्छ हुन्छ,
अब सङ्गीतका कुराकानी गरौँ। सानैदेखि गीत सङ्गीत मन पराउनु तपाईँ होइन?
मन परायो हो।
ए नेपाली कलाकारहरू चाहिँ को को मनपर्छ नि तपाईँलाई? सुन्नुहुन्छ होला?
ए सुन्छु, नेपाली कलाकारहरू धेरै मन पराउँछु। मैले सुरुमा सिक्दाखेरि बिमा कुमारी धुरा, कोमल ओलीसँग के के कुराहरू बुझ्न जाँदाखेरि उहाँहरूले धेरै सहयोग गर्नुभयो। त्यसपछि दिदीबहिनीहरूमा शिला आले अनि रिता थापा मगर, माया गुरुङ, कुसुम गुरुङ थुप्रै छन्, देवी घरती अनि धेरै साथीहरूले, हरिदेवी कोइराला पनि उहाँ त्यहाँ हुनुहुन्छ।
पोखरामा हुनुहुन्छ। भनेको सबै कलाकारहरू चिन्नु हुँदो रहेछ तपाईँले राम्रोसँग,
मेरो लोकदोहोरीको बारेमा पिएचडी गर्दा र त्यसपछि किताब निकाल्दा सबैसँग बोलेँ।
सबैसँग बोल्नुभयो। जस्तो बाहिर अमेरिकामा कलाकारहरूलाई हेर्ने दृष्टिकोण अब सरकारको तर्फबाट के कस्तो छ, नेपालमा के कस्तो पाउनुभयो तपाईँको रिसर्चले, कतिको फरक रहेछ नि उता र यता?
मलाई लाग्छ सबै ठाउँमा सरकारले जति कलाकारहरूलाई हेरिदिनुपर्छ त्यति भएको छैन। नेपालमा पनि भएको छैन, अमेरिकामा पनि भएको छैन। के के बजेटहरू छुट्याएको छ तर त्यो बजेट पुग्दैन। जस्तो हामीले अमेरिकामा के गर्न सक्छौँ भने काउन्सिलहरू हुन्छ, ठाउँ ठाउँको काउन्सिल अथवा स्टेट स्टेटमा फरक फरक नामहरू हुन्छ, तर न्युयोर्कमा चाहिँ एउटा Queens Council for the Arts छ। त्यसमा हामी प्रस्ताव बुझाउन सक्छौँ र त्यसमा अनुदान पाउँछ। अनुदान त सानो हुन्छ फेरि। यहाँ पनि त्यस्तै होला, केही काम गर्न मन लाग्यो भने सबै पैसा एकै ठाउँबाट आएर पुग्दैन अनि धेरै ठाउँबाट थुपार्नुपर्छ।
तपाईँको आवाजमा चाहिँ नेपाली गीतहरू रेकर्ड भएको छन् कि भएको छैन?
दुई तिनवटा भएको छ।
दुई तिनवटा गाउनु भएको छ है।
हजुर।
एकजना जापानिज दिदी हुनुहुन्थ्यो नि मिक्का सुन्दरी, उहाँले पनि मिठो नेपाली गीत गाउनु, चिन्नुहुन्छ उहाँलाई?
मिका सुन्दरी हो, चिन्छु। वा आधुनिक गीत गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, वा नेवारी गीत पनि गाउनुहुन्छ होला।
हो, ए भनेको तपाईँले सबैजनालाई चिन्नुहुँदो रहेछ प्रायः नेपालमा आएर गीत गाउनु जति।
सबैजना त नचिने पनि धेरै राम्रो राम्रो मान्छेहरूलाई भेटेँ।